काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार सार्न केन्द्र सरकारलाई बालेन शाहको सुझाव। शेखर समूहले 3 मन्त्री र 1 राज्य मन्त्री पाउने, उपनिर्वाचनपछि मात्रै सरकार विस्तार। तत्काल प्रधान न्यायाधीश नियुक्ति गर्न प्रधानमन्त्रीलाई बार एसोसिएसनको दबाब। हरिकृष्णलाई प्रधान न्यायाधीश बन्न नदिन ठुलै शक्ति लागेको प्रधानमन्त्रीको दाबी। रवि लामिछाने तनहुँमा काङ्ग्रेसकी कम्युनिस्ट जन्मियो भन्ने ठाउँमा सोडिम वाग्लेलाई बोकेर आएको भनाई। तनहुँ 1मा डाक्टर सोडिम वाग्लेलाई समर्थन गर्ने गोविन्दराज जोशीको प्रतिबद्धता। ढाका कुमारलाई हटाएपछि आफूलाई सांसद नबनाएकोमा रासोपाका मेघ आले असन्तुष्ट। काठमाडौँ महानगरका सामुदायिक विद्यालयले कुनै पनि शुल्क उठाउन नपाउने। जहाज चार्टर गरेर नेपाल घुम्न आए चिनिया पर्यटक, विमानस्थलमा मन्त्रीले गरे स्वागत। बैतडी जीप दुर्घटनाका मृतकको शव परीक्षण हुन सकेन, दुर्घटनापछि भागेका जीप चालक पक्राउ। चीनलाई 1 लाखवटा बाँदर बेच्ने श्रीलङ्काको तयारी। दक्षिण कोरिया र अमेरिका पठाउँछु भन्दै करोडौँ रुपियाँ ठगेर फरार भएका पवन राणा पक्राउ। बैंकको ब्याजदर एकल अङ्कमा झर्यो, शुक्रबारदेखि कार्यान्वयनमा। 16 जनालाई प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा गर्ने तयारी। टिभीको रिमोट जत्रै कुकुर गिनिज बुकमा लेखायो नाम। एयरपोर्टमा खटिने वायु सेवा निगमका कर्मचारीले खल्ती भएका लुगा लगाउन नपाउने। सोलुखुम्बुको खुम्बु 3मा बाख्रा पालनमा रोग, व्यवसायीको लाखौं लगानी जोखिममा। साउदीमा नेपालीको 50 लाख ठगी गरेर झापाका किशोर चन्द खवास फरार। र ए डिभिजन लिग फुटबलमा आज चर्च बोइज र फ्रेन्डस तथा पुलिस र 3 स्टार खेल्दै लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न नबिर्सिनुहोला। दर्शकबिन आउनुहोस् आजको समाचार सुरु गरौँ। मेयर बालेन शाहले सिंहदरबार सार्न सरकारलाई दिएको सुझावको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केन्द्र सरकारलाई काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार अरू पालिकामा सार्न सुझाव दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहले काठमाडौँको हितमा काम गर्न आग्रह गर्दै त्यसो गर्न नसके सिंहदरबार अरू पालिकामा सार्न सुझाव दिनुभएको हो। उहाँले सिंहदरबार सारे पनि राजधानी सारे पनि काठमाडौँवासीलाई आपत्ति नहुने पनि बताउनु भएको छ। शाहले काठमाडौँवासीलाई राजनीति नभएर सम्पदा, संस्कृति, कला र सभ्यता चाहिने उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्। हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहले 3 मन्त्री र 1 राज्य मन्त्री पाउने भएको छ। सो समूहको आज बिहान बसेको बैठकमा नेता कोइरालाले यस्तो जानकारी गराएका थिए। उनले तर उपनिर्वाचन अघि सरकार विस्तारमा जोड दिन नहुने बताउँदै त्यसपछि मात्रै सरकारमा सहभागी हुनुपर्ने बताएका थिए। हामीले 3 मन्त्री र 1 राज्य मन्त्री पाउनेछौँ, समूहका नेताहरूलाई कोइरालाले ब्रिफिङ गर्दै भनेका थिए। तर हामी उपनिर्वाचनपछि मात्रै सरकारमा सहभागी हुनुपर्छ। सो समूहमा धनराज गुरुङ, दिगबहादुर लिम्बू, जीवन परियार र बद्री पाण्डे मध्ये कुनै 3 जना मन्त्री बन्ने सम्भावना रहेको स्रोतले जानकारी दियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले छलफल गरेका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री दाहाललाई भेटेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया थाल्न दबाब दिएका हुन्। तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन अल्टिमेटम दिन बालुवाटार गएका नेपाल बार र सर्वोच्च बारका पदाधिकारीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहालले संसद विघटनको बेलाको मुद्दाको प्रसङ्ग झिक्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दोष दिएर फर्काएका छन्। नेपाल बार र सर्वोच्च बारका पदाधिकारी सहित वरिष्ठ अधिवक्ताहरू प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए। तत्काल संवैधानिक परिषद बैठक बोलाएर प्रधान न्यायाधीश सिफारिस गर्न उनीहरूले लिखित आग्रह गरेका छन्। बार प्रतिनिधिहरूसँग प्रधानमन्त्रीले संसद विघटन विरुद्धको मुद्दामा हालका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आफूहरूलाई अप्रत्यक्ष सघाएको संकेत गर्दै आफू तत्काल नियुक्ति प्रक्रिया अघि बढाउन तयार रहेको बताएका थिए। उनले कार्कीलाई रोक्न ठुलै शक्ति लागेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तनहुँ एक राजनीतिक रूपमा चेतनशील र क्रियाशील क्षेत्र भएको बताएका छन्। घर घरमा बच्चा जन्मिँदा समेत काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट भनेर चर्चा हुने ठाउँमा डाक्टर सोडिम वाग्लेलाई बोकेर पार्टी मैदानमा खडा भएको उनको भनाइ छ। तनहुँ एक राजनीतिक रूपमा असाध्यै चेतनशील अथवा राजनीतिक रूपमा क्रियाशील ठाउँ हो। बिहिबार तनहुँको आबो खैरेनीमा आयोजित चुनावी सभामा बोल्दै लामिछानेले भने, घर घरमा मान्छेहरू छोरा जन्मियो कि छोरी भन्ने भन्दा पनि काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो भनेर भनिने राजनीतिक रूपमा असाध्यै घोलिएको ठाउँमा हामी सोडिम वाग्लेलाई बोकेर आएका छौँ। उनले आफ्नो पार्टी कसै विरुद्ध नरहेको भन्दै गरिबी, अशिक्षा, भ्रष्टाचार र बेथिति विरुद्ध भने दुश्मन भएको बताएका छन्। उनले आफ्नो पार्टी आम नागरिकको मित्र नभएको उल्लेख गर्दै देश बनाउन आएको बताएका छन्।
तनहुँको क्षेत्र नम्बर 1 मा हुने उपचुनावमा पूर्व काङ्ग्रेस नेता गोविन्दराज जोशीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेलाई समर्थन गर्ने भएका छन्। काङ्ग्रेससँग सहमति हुन नसकेपछि रासोपासँग आज भएको वार्तामा जोशीले सो प्रतिबद्धता जनाएका हुन्। आज भएको वार्तामा रासोपाका तर्फबाट सभापति रवि लामिछाने, तनहुँ 1 का उम्मेद्वार वाग्ले, रासोपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी तथा केन्द्रीय सदस्य दीपक बोहरा सहभागी थिए। जोशीको तर्फबाट उनीसहित छोरा दीपक राज जोशी थिए। उक्त वार्तामा सहभागी एक नेताले स्वर्णिमलाई निशर्त समर्थन गर्ने प्रतिबद्धता जोशीको तर्फबाट आएको बताएका थिए। काङ्ग्रेससँग संवाद टुङ्गिसकेको अवस्थामा उहाँहरूले रासोपा उम्मेद्वारलाई समर्थन गर्न तयार हुनुभएको छ, उनले भने। ढाका कुमार श्रेष्ठलाई सांसद पदबाट हटाएर बिन्दवासिनी कंसाकारलाई सांसद बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयले उक्त पार्टीभित्र असन्तुष्टि देखिएको छ। निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा ढाकापछि दोस्रो नम्बरमा आफ्नो नाम रहेको कारण आफू सांसद बन्नुपर्ने भन्दै केन्द्रीय सदस्य मेघ आले असन्तुष्ट बनेका हुन्। आलेले आफ्नो असन्तुष्टि भए पनि यसलाई मुद्दाका रूपमा अघि नबढाउने बताएका छन्। पार्टीभित्रै सङ्घर्ष गर्ने कुरा हो आलेले भने, तर पार्टीले जनमानसमा राम्रो गर्दैछ, चुनावको माहौलमा समझदारी गरेर जाने कुरा हो। उनले निर्वाचन आयोगमा उजुरी लिएर जाने कि नजाने भन्ने निष्कर्षमा नपुगेको बताएका छन्। तपाई निर्वाचन आयोगमा उजुरी लिएर जान लाग्नु भएको हो भन्ने प्रश्नमा आलेले भने, के हो भन्ने कुरा बुझ्छु, तर उजुरी गर्ने कुरा छैन। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सामुदायिक विद्यालयहरूलाई कुनै पनि शुल्क नलिन निर्देशन दिएको छ। शिक्षा ऐन 2028 को संशोधनसहितको दफा 16 घ को उपदफा कमा कुनै पनि अभिभावकले आफ्नो इच्छाले सामुदायिक विद्यालयलाई दिएको दान, उपहार, चन्दा वा सहयोग लिन सकिनेछ भन्ने व्यवस्थाको गलत प्रयोग गर्दै कतिपयले विद्यालयले अभिभावकबाट शुल्क असुलेको भन्दै महानगरले कुनै पनि शुल्क नलिन आग्रह गरेको हो। अभिभावकसँग सहयोगको नाममा निजको इच्छा विपरीत रकम लिएको पाइएमा कडा कारबाही गरिने महानगरले चेतावनी दिएको छ। नेपाली नयाँ वर्षको पूर्व सन्ध्यामा नेपाल भ्रमणमा आएका चिनिया पर्यटकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चेबाजासहित स्वागत गरिएको छ। चिनिया पर्यटकहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपालका लागि चिनिया राजदूत छेङसङ लगायतले खादामाला लगाएर स्वागत गरेका छन्। आज बिहान 181 जना चिनिया पर्यटकहरू हिमालय एयरलाइन्सको विमान चार्टर गरेर नेपाल भ्रमणमा आएका हुन्। विभागका महानिर्देशक होमप्रसाद लुइटेलले भने, एकै लटमा यति धेरै पर्यटकहरू नेपाल आउनु हाम्रो लागि खुसीको कुरा हो। त्यसैले मन्त्रीज्यू, राजदूत र हामीहरू विमानस्थलै पुगेर स्वागत गर्यौं। 700 चिनिया पर्यटकहरू नेपाल भ्रमणमा आउन लागेको र त्यही समूहको पहिलो लट आएको लुइटेलको भनाइ छ। बैतडीमा मंगलबार राति भएको जीप दुर्घटनामा परी ज्यान गुमाएका 6 जनाको शव अझै परीक्षण हुन सकेको छैन। क्षतिपूर्तिको लागि आन्दोलन गरिरहेका मृतकका आफन्तले लिखित सहमति नहुँदासम्म शव परीक्षण गर्न नदिने बताएका छन्। शव परीक्षणका लागि देउलेक स्वास्थ्य चौकी पुर्याइए पनि क्षतिपूर्तिका लागि लिखित सहमति हुनुपर्ने भन्दै मृतकका आफन्त आन्दोलित भएका हुन्। गाडी धनीबाट क्षतिपूर्तिको लिखित सहमति हुनुपर्ने माग गर्दै पीडित पक्षले शव परीक्षण गर्न नमानेका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। साथै दुर्घटनापछि भागेका जीप चालकलाई प्रहरीले पक्राउ गरेको छ। दुर्घटना लगत्तै भागेका चालक बझाङको केदारेस्यु 27 वर्षीय अर्जुन बोहरालाई ढोल्या मोडबाट पक्राउ गरिएको प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। चालक बोहरामाथि सवारी ज्यान मुद्दा सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाइएको छ। श्रीलङ्काले चीनमा 1 लाखवटा बाँदर निर्यात गर्ने तयारी गरेको छ। श्रीलङ्काले लोपान्मुख छोटो पुच्छर भएको बाँदर टोक मकाक चीनलाई बेच्ने तयारी गरेको हो। यो बाँदरलाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN सङ्कटापन्न वन्यजन्तुको सूचीमा राखेको छ। श्रीलङ्काले प्राय सबै प्रकारका जीवित जनावरहरूको निर्यातमा प्रतिबन्ध लगाएको छ। पछिल्लो समय खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काले बाँदर बिक्रीबाट अर्थतन्त्रमा केही योगदान पुग्ने आशा लिएको छ। बाँदर बिक्रीका लागि चीनबाट आएको प्रस्ताव सार्वजनिक गरिए पनि कति मूल्यमा बाँदर बेच्ने भन्ने बारे सार्वजनिक गरिएको छैन। श्रीलङ्काका कृषि मन्त्री महिन्दा अमरवीराले चिनिया चिडियाखानामा राख्नका लागि बाँदर लैजाने योजना रहेको जनाउँदै यसबारे अध्ययनका लागि समिति गठन गरेको बताउनु भएको छ। अमेरिका र दक्षिण कोरिया पठाउन सक्छु भन्दै सयौं व्यक्तिबाट करोडौं रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सयौं व्यक्तिलाई विश्वास दिएर अमेरिका र दक्षिण कोरिया पठाउँछु भन्दै करोडौं रुपियाँ उठाएपछि सम्पर्कविहीन भएका काठमाडौँका 42 वर्षीय पवन राणालाई पक्राउ गरी वैदेशिक रोजगार विभागमा पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। ठूलो संख्यामा मानिसहरूलाई ठगेर फरार भएको भन्दै विभागले पक्राउ गरिदिन पत्राचार गरेपछि कार्यालयले पक्राउ गरी बुधबार विभागमा पठाएको हो। बैंक तथा वित्तीय संस्थाले वैशाख महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। बुधबार बसेको बैंकर संघको निर्णयअनुसार नै बैंकहरूले वैशाख महिनाका लागि एकल अङ्कमा झर्ने गरी निक्षेपको ब्याजदर घटाएका हुन्। बैंकहरूले बिहिबार सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार निक्षेपको अधिकतम ब्याजदर 9.99% कायम भएको छ।
यस्तै संस्थागत निक्षेपमा बैंकहरूले 7.99% ब्याजदर कायम गरेका छन्। वाणिज्य बैंकहरूले चैत महिनाका लागि मुद्दती निक्षेपमा अधिकतम 11% ब्याजदर प्रदान गरिरहेका थिए भने संस्थागत निक्षेपमा 9% ब्याज प्रदान गर्दै आएका थिए। त्यस्तै साधारण बचतमा 6.5%देखि 8.43%सम्म ब्याजदर प्रदान गरिरहेका बैंकहरूले आगामी वैशाख 1 गतेदेखि न्यूनतम 5.4%देखि 7.4% ब्याजदर मात्र प्रदान गर्ने भएका छन्। नेपाल प्रहरीका 13 जना प्रहरी वरिष्ठ उपरीक्षकहरू बुधबार प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा सिफारिस भए। बढुवा समितिले गरेको सिफारिस अनुसार एक हप्ता पूरा भएपछि गृहमन्त्रीले डीआईजी बढुवाको निर्णय गर्नुपर्ने कानुनी व्यवस्था छ। नायब महानिरीक्षकमा बढुवा सिफारिससँगै प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा गर्ने बाटो खुलेको छ। डीआईजी बढुवा सिफारिस भएसँगै 16 जनालाई प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा गर्न मिल्छ। 2.5 वर्ष उमेरको एउटा पोथी कुकुर संसारको सबैभन्दा सानो जीवित कुकुरको रूपमा गिनिज बुकमा दर्ज भएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका अनुसार पर्ल नामको सो चिहुआहुआ कुकुर 9.14 सेन्टिमिटर अग्लो छ भने 12.7 सेन्टिमिटर लामो छ। पर्लको जन्म सन् 2020 को सेप्टेम्बर 1 मा भएको थियो। यो कुकुर एउटा टेलिभिजनको रिमोट भन्दा पनि सानो आकारको छ र एउटा डलर नोट जत्तिकै लामो छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुका लगेज ओसार पसार गर्ने नेपाल वायुसेवा निगमका कर्मचारीले अबदेखि खल्ती नभएको लुगा लगाउन पर्ने भएको छ। यात्रुहरूको लगेज फुटेका जस्ता गुनासा आएपछि निगमले कर्मचारीलाई खल्ती भएको लुगा लगाउन रोक लगाएको छ। निगमले ब्यागेज ओसार पसार गर्ने ट्रलीहरूमा बार तथा चेन लगाएको पनि जनाएको छ। साथै लगेजलाई वर्षातको पानीबाट जोगाउन ट्रलीमा छाना समेत लगाइएको छ। एयरपोर्टमा कार्यरत कर्मचारीहरूका लागि खल्तीरहित पोसाकको व्यवस्था समेत गरिएको छ। लगेज सम्बन्धी गुनासा सुनाइका लागि विमानस्थलको ब्यागेज ह्यान्डलिङ युनिटलाई सक्रिय गराएको पनि निगमको भनाइ छ। सोलुखुम्बुको खुम्बु पासाङल्याम्बु गाउँपालिका 3 मा व्यावसायिक बाख्रा पालन गर्न रोक लगाइएको छ। कृषिसँग सम्बन्धित कार्यालयबाट अनुदान लिएका तथा गाउँपालिकाका बाख्रा पालन व्यवसाय दर्ता गराएका किसानलाई समेत बाख्रा पालनमा प्रतिबन्ध गरिएको छ। बाख्रा पालन गर्दा दुर्गन्ध बढेको र यसले वातावरणमा प्रदूषण बढाएको तथा पशु हिंसा पनि निषेध गरिएको भन्दै वडा नम्बर 3 मा जनप्रतिनिधिकै रोबहरमा बाख्रा पालनमा रोक लगाउने निर्णय गरिएको हो। वैदेशिक रोजगारीका क्रममा साउदी अरेबिया पुगेका नेपालीबाट 50 लाख रुपियाँ ठगी गरेर झापाका किशोर चन्द्र खवास फरार भएका छन्। उनीसँगै कार्यरत रोमन थापा मगरका अनुसार खवासले केही दिन अगाडि साउदीमा केही कर्मचारीको आवश्यकता भन्दै विज्ञापन खुलाएका थिए। लगत्तै मगर रियाद बथामा रहेको खवासको अफिस पुगेका थिए। मगरलाई विभिन्न लोभ देखाएर खवासले उनलाई काममा राखेका थिए। कार्यरत मगर भन्छन्, खवासले भनेअनुसार साउदीमा कार्यरत नेपाली जो अल्पत्र परेका, कम्पनी छोडी भागेका, कार्यरत कम्पनीले तलब नदिएका नेपालीलाई विभिन्न प्रलोभन देखाई कसैलाई राम्रो कम्पनीमा काम लगाइदिने, कसलाई घर पठाइदिने, कसैलाई लिगली रूपमा ट्रान्सफर गर्ने लगायत कुरा गरी विभिन्न क्षेत्रबाट नेपाली जम्मा गरी प्रत्येक व्यक्तिबाट 2, 3, 4, 5 हजार रियलसम्म लिने गरेका थिए। मगरका अनुसार रकम दिने नेपालीको संख्या 70 भन्दा बढी रहेको छ। उनीहरूबाट 1,43,000 साउदी रियल सङ्कलन गरेका थिए। पीडित नेपाली विशेष गरी झापा, मोरङ, सप्तरी, रूपन्देही, बारा, धनुषा, धनगढी, पाल्पा लगायत विभिन्न जिल्लाका रहेका छन्। रकम बुझाएर अल्पत्र परेका नेपालीले नेपाली दूतावास रियादमा निवेदन दिएका छन्। पीडित भन्छन्, हामीलाई फिल्मी स्टाइलमा कुरा गरेर विभिन्न लोभ लालच देखाई रकम असुल्ने काम गरियो। अहिले खवास सम्पर्कमा नहुँदा हामी अल्पत्रमा छौँ। पीडित नेपालीलाई खवासले विभिन्न ठाउँमा राखेका थिए, तर अहिले घरधनीले कोठा खाली गर्न भने उनीहरूले सहयोगका लागि अनुरोध गरेका छन्। पीडितहरूले क्षतिपूर्तिको व्यवस्था गरी स्वदेश फर्काउन सहयोग गरिदिन पनि आग्रह गरेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। लिगको 8औं चरण अन्तर्गत आज अन्तिम दुई खेल हुन लागेका हुन्। आजको एउटा खेल दशरथ रङ्गशाला र अर्को खेल एन्फा कम्प्लेक्समा हुनेछ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा चर्च बोइज युनाइटेड र फ्रेन्च क्लब बीच बेलुका 5:45 बजे खेल हुनेछ। चर्च बोइज 7 खेलमा 13 अङ्कका साथ चौथो र समान खेलमा फ्रेन्च 4 अङ्कका साथ पुछारमा छ। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।